Guys, welcome back to our YouTube channel. आज चाहिँ हामीहरू हाइकिङ जान लागेको दोमुखाबाट। यहाँ माथि छ अरे एउटा हाइकिङ जाने ठाउँ, हामी जान लागेको। नुवा र म चाहिँ यहाँनिर जाँदैछु। नुवाको बाबा चाहिँ अगाडि नै गइसक्नु भयो बाइकमा। अब हामीलाई उता क्रस गरेर पर्खिनुहुन्छ। हामी चाहिँ यो ब्रिजलाई पार गर्दैछौँ। कस्तो देखिन्छ अरे नुवा चस्मा लगायो भने? हँ?
मै कस्तो भयो?
पुरै दामी खतरा हेर्छ। चस्मा लगायो भने नुवा कस्तो देख्छ भन्छ? हँ? नुवा यस्तो बाठो छ, चस्मा लगायो भने उसलाई अमिर देख्छ अरे, अमिर। फोनको कमाल, फोन हेरेको कमाल चाहिँ यही हो है। यहाँबाट चाहिँ अब हाम्रो हाइक सुरु हुनेवाला छ। नुवा चाहिँ अघि थाकेर फ्रुटी खाइसक्नुभयो। लुगामा चाहिँ नलाउनु ल छोरा, लुगा फोहोर हुन्छ कि। भयो, अब एकछिन राख्नु न हौ, एकैचोटि खानुहुन्छ कि। अनि भरे
भरे बेलुका तिर्खा लाग्छ।
अनि भरे बेलुका तिर्खा लाग्छ त नि।
उता माथि चढ्दा।
चाहिँ हाम्रो सुरु भयो यहाँबाट। हाम्रो छोरा पनि यहाँनिर हिँड्दै हुनुहुन्छ पुरै स्ट्रङ भएर, होइन नुवा? स्ट्रङ भएर हिँड्दै हुनुहुन्छ।
यो हातमा बाँध न।
क्याप लाउने डिजाइन त खतरा खतरा। यो चाहिँ हाम्रो बिफोर the hike हो। अब बिफोर the हाइकमै यस्तो छ होइन।
बिफोर the हाइकमा।
गर्मी एकदम छ आजको, घाम यति धेरै घाम लागेको छ, तपाईँहरू भिडियोमा पनि देख्न सक्नुहुन्छ। घाम एकदम लागिरहेछ। अब जान्छौँ। यहाँ चाहिँ कस्तो ठाउँहरू छ हामी तपाईँहरूलाई पनि देखाउँछौँ।
अनि खेल्ने ठाउँ, खेल्ने ठाउँ छ,
तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने आउँदाखेरि हुन्छ।
खेल्ने ठाउँ छ, खेल्ने ठाउँ छ।
हाम्रो छोरा चाहिँ खेल्ने ठाउँ मात्रै सोधिरहेछ, खेल्न आएको होइन, तर हामी नुवा हामी त हिँड्न आएको हो।
हाँ,
अरे अनि थक्क भने चाहिँ मैले के गर्नु,
थको। बोक्नु।
कसरी बोक्नु?
यसरी।
मम्मीलाई भन न,
मम्मी, यसरी बोक्नु न।
सुपर ममलाई।
म त यसरी बोक्छु नि मेरो छोरालाई।
पत्ता।
ए पत्ता भर्खर चिन देख्दैछ पत्ता।
सानो पत्ता, ठुलो पत्ता सबै खुट्टा चाहिँ चल्दैन।
तर भिडियो चाहिँ खतरै आइरहेको छ होइन? उज्यालो क्या
उज्यालो चाहिँ उज्यालो। अनि खास पुग्नुपर्ने ठाउँ चाहिँ कहाँ हो चाहिँ त्यो नै थाहा छैन क्या।
उता पहाडमा उता पहाड जाने,
जाने है माथि हामी पहाड त गएको नि।
बाटो चाहिँ कस्तो छ देखाइदिउँ न त गाइजहरूलाई पनि।
माथि पहाड उता।
बाटो चाहिँ यस्तो छ। अब 5-7 वर्षपछि चाहिँ नुवा मजाले हिँड्न सक्नुहुन्छ। त्यहाँदेखि चाहिँ झन् बबाल रमाइलो हुन्छ। अब अहिले चाहिँ उसलाई पनि देख्नु पऱ्यो, आफूले हिँड्न सक्नु छैन, तर पछि चाहिँ ठुलो भएपछि चाहिँ रमाइलो हुन्छ। हामी चाहिँ गइ नै रहेको छौँ गाइजहरू, तर अब कति टाइममा पुग्छ त्यो चाहिँ थाहा भएको छैन। कति टाइम लाग्ने हो, कति टाइममा पुग्ने हो त्यो चाहिँ थाहा भएको छैन। हिँडेको चाहिँ निकै भइसकिसक्यो, तर पुग्न चाहिँ पुगेको छैनौँ। रमाइलो छ, तर बच्चासँग चाहिँ अलिक गाह्रो नै हुन्छ, किन बच्चाहरू थाक्छ, बोक्नुपर्छ, आफू पनि थाकिरहेको हुन्छ, त्यही भएर चाहिँ। तर रमाइलो छ।
यसलाई झोला बोकेर म यसलाई बोक्छु।
यो त हाम्रो फर्स्ट हाइक हो नि, हामी फर्स्ट हाइक हो, अहिलेसम्म गरेको छैन हाइकिङ, त्यही भएर चाहिँ अलिक गाह्रो भएको।
आउनु
पानी छैन,
बोक्नु पनि सुपरम्यान तरिकाले बोक्नु भन्छ नि, कहाँबाट हुन्छ नि?
त्यसो भए तपाईँ टोपी नलाउनु।
अप्ठ्यारो हो उसलाई टोपीले, बाबाको टोपीले होइन।
मैले भोलि बेलुका डक्टर साथ किनिदिन्छु।
आइया
खानेकुरा पनि केही नल्याएको कि, फेरि हामी तल टन्नै खाएर आएको कि।
भोक लाग्यो नि त अघि आउँदा आउँदै।
अनि पानीहरू त एक उयो लिएर आएको, नपुग्ने रहेछ पानीहरू चाहिँ टन्नै नै बोकेर।
पानी।
ऊ पानी माग्दैछ हो, पानी सकिसक्यो।
पानीको कुरै गर्नु हुँदैन।
नगर न, यसो गर न, पानी त सकिसक्यो।
पनि हाल्यो।
अन्त म दिन्छु तिमीलाई है। पानी यति छ, यति तलसम्म पुग्नुपर्छ तिमीले है।
यसरी यसरी म खाँदिनँ, अर्कै तरिकाले खान्छु।
कस्तो तरिकाले
अर्कै तरिकाले। यो खुला नि त, खुला न, खुला न।
बाबालाई? मच्छरहरूले चाहिँ टोकेर मैले फुल लुगा लाउनु दिएछ जस्तो लाग्छ।
दिनु दिनु न त।
एकछिन पनि सास्तो मिठो भन्दा पनि खाँदिनँ भन्दै थिएँ। नयाँ सुज देखाउ त। This is my shoes for hiking. यो चाहिँ हाम्रो छोराको एक वर्ष अगाडिको सुज हो। यस्तो दामी थियो, फर्स्ट टाइम किनमेलमा किनेको, यस्तो दामी परेको क्या, 1500मा किनेको।
यही मात्रै राम्रो छ।
अनि अभिको?
प्रवीणको देखाइदिनु सुज। उसको चाहिँ दुईचोटि लगाइरहेछ, तर खुट्टा एकदम खराब छ, त्यही भएर गइसकिसक्यो जुत्ता। मेरो चाहिँ यो भाइले मलाई मदर्स डेमा गिफ्ट गरेको हो, अझै पनि छ, नयाँ छ। जिममा पनि मैले यही लगाइराखेको छु। पानी धेरै नखाउनु छोरा।
अभिको कतिको?
अभिको खै थाहा भएन।
होइन, मेरो होइन, महँगा हो।
हो।
4000 हो।
लास्टै गर्मी होइन?
हामीले चाहिँ हाम्रो हाइक चाहिँ कम्प्लिट गर्न सकेनौँ। यहाँदेखि माथि चाहिँ हामी नजाने, म चाहिँ हिँड्न सकिनँ। प्रवीणले चाहिँ जान मन गरिराख्नु भएको थियो, तर हामीले गर्दाखेरि चाहिँ जान सक्नु भएन। नुवा पनि हिँड्नु सकिरहेको छैन, म पनि हिँड्नु सकिरहेको छुइनँ। त्यही भएर यहाँदेखि चाहिँ हामी फेरि तल नै जाने हो, झर्ने हो। आत्था मच्छर। तपाईँहरू पनि हाइक गर्दै हुनुहुन्छ भने चाहिँ पानी एकदम टन्नै ल्याउनुहोस्। खाना खानुभएको छैन अथवा केही खानेकुरा खानुभएको छैन भने यता ल्याएर खानुहोस्। हामीले चाहिँ फेरि टन्नै तल खाएर आएको दोमुखामा, त्यही भएर हामीले केही नै ल्याएनौँ। टन्नै भोक चाहिँ यति पनि लागेको छैन, तर तिर्खा लागिरहेको छ, पुरै प्यास लागेको छ। यो पुरै पानी थियो, नुहाले नै सकिदियो। एकचोटि मात्रै मलाई खाना दियो।
यी बाबु यिन यो हाल्नु, अब भरे खानु एकछिनमा खानु। यो टुट्टी कहाँ छ है?
नुवा, तिमी स्ट्रङ हो, तिम्रो बडी देखाइदेऊ नि त सबैलाई। बडी
बढी देखाइदियो एकचोटि। खै लु एकचोटि यो
त्यो गरेर
होइन,
पानी राख।
देखाइदेऊ।
म तपाईँले खानु होइन, यतारी मेरो जस्तै यतारी।
लु तिमी देखाउ न, मलाई आएन नि त, तिमी सिकाउन त एकचोटि।
कसरी भनौँ?
लु लु उठेर सिकाउन, उठेर उठेर देखाउन, अस्ति सिकाएको जस्तो।
कस्तो?
अस्ति मैले देखाउँथेँ नि, काकाले यस्तो गरेर देखाउँथ्यो नि उठेर।
म बसेर
लु त।
गलिरहेछ नि क्या। वा खतरा
आमामामामामा।
तपाईँको यति सानो।
नुहाले पनि मलाई बिल्ला गर्यो। आए, हाम्रो हाइक चाहिँ कम्प्लिट हुन सकेन guys.
So sorry.
So sorry, vlog पनि अब पोस्ट हुन्छ कि हुँदैन।
ल गाइजहरू, हामी चाहिँ अब अहिले यात्रा सकेको है।
यात्रा सकेको, ब्याट्री सकेको, एनर्जी सकेको, सबै कुरा सकेको, तर we enjoy a lot.
Happy birthday.
Thank you so much baby, I love you.
I love you too.
हेर्नु यो खतरा छ नि, यस्तो खालको उकालो चाहिँ जसो तसो चढेको थियो है। अब ओह्रालो चाहिँ झर्न अलिकति गाह्रै छ। हाम्रो चाहिँ हाइक चाहिँ कम्प्लिट चाहिँ भएन, तर we enjoy a lot, we enjoy a lot. Battery पनि लो छ है, अब सक्यो ब्याट्री पनि।